हे झुटो बोली आछ त्यो ओठमा, आछ त्यो ओठमा, भेट्न जाँदा श्रीराम दाई कोठामा।
हे तिम्रो हुन रैन छ लेखेको, रैन छ लेखेको, श्रीरामलाई आजै हो देखेको, काली पारे दाइ।
हे केटा फेर्ने पहिल्यैको खेल हो, पहिल्यैको खेल हो, श्रीराम दाईको पाइछौ रे झड्केलो।
हे खड्ग तिमीले गर्यौ नि हेला, गर्यौ नि हेला, कृष्ण कँडेल पछ्याथे त्यो बेला।
हे त्यही हुनाले छोडेरै आए, छोडेरै आए, आफ्नै साथी भन्नेले बिताए।
हे बस्ते म त चुकुला ठोकेर, चुकुला ठोकेर, बिहानै आउँथे तरकारी बोकेर।
तीन सन्तान दाजुभाइ दिदी बहिनी चारा, माइला छोरा कृष्ण भए सबैका प्यारा। भगवान कृष्ण सबैले जिन्दाबाद, 100 वर्ष हजुर आमाको आशीर्वाद। श्रीमती प्रतिमा कँडेल, छोरा कुशल कँडेल, इन्द्रेणीका सारा काममा मिलाउँछन् तालमेल।
तपाईँले त गजब लेख्नुभयो त।
हजुर जस्तो महान मान्छेको हामीहरूले लेख्नै पर्छ नि हजुर। हे झिल्के केटा नक्कली केटी, हिँड्छन् केटी केटालाई लखेटी।
ज्वाइँले अर्की केटी लान्छु भन्दा मन चसक्क त हुन्न नि?
एकदम क्या हुने खुसी लाग्छ, रमाइलो हो नि एकदम। यो।
आफैले दुईटी ल्याइयो।
सुर्खेत जिल्ला बाबियाचौर लाटी काँडा कृष्णजीको जन्म, भगवान भई बसिरहेछन् नेपालीको मनमा। मुमा देऊ कली कँडेल बुबा सीता रामा, माइलो छोरा कृष्ण कँडेल संसार फैल्यो नाम। तीन सन्तान दाजुभाइ दिदी बहिनी चारा, माइला छोरा कृष्ण भए सबैका प्यारा। भगवान कृष्ण सबैले जिन्दाबाद, 100 वर्ष हजुर आमाको आशीर्वाद। श्रीमती प्रतिमा कँडेल, छोरा कुशल कँडेल, इन्द्रेणीका सारा काममा मिलाउँछन् तालमेल। स्कुलदेखि अहिलेसम्म सँगै भक्त देउवा, सबै मिली गरिरहेछन् मानवको सेवा। जिउँदो ईश्वर कृष्णको अवतार, प्रतिमाको झन् ठुलो छ विचार। जागिर खाए देशकै उच्च सान नेपाली सेनामा, कर्तव्यनिष्ठ भई सेवा गरे त्यही छ तिम्रो माना। भक्त देउबा खड्ग ऋषि कृष्ण मिल्ने साथी, अन्यायको भाव उठेन कहिले साथीमाथि। पढाइ जागिर सँगसँगै लानुभयो, लामो समय जागिरै खानुभयो।
गाउँका केटा आउँदा शब्दै लगाइदिन्छे जागिर, भगवान जस्तै बन्नु रहेछ कृष्ण कँडेल आखिर। रिटायर भई कृष्ण कँडेल घर जानु भयो, समाजसेवी भावनामा उहाँको मन गयो। आयो कृष्ण इन्द्रेणी लिएर, सारा ठाउँमा रमाइलो दिएर। अति दुःख कष्ट खपी इन्द्रेणीलाई लियो, आफू साह्रै दुःख पायो सबलाई खुसी दियो। अग्नि पीडित बाढी पीडित रोग पीडित कति, सबजनालाई सहयोग दिन्थ्यौ उनसँग भएको जति। अशक्त र रोग पीडित आएका छन्, सहयोग पाई उपचार गर्छन्। पूर्व मेची पश्चिम तराई उत्तर पुग्न भ्याछन्, लुकेका ती प्रतिभालाई इन्द्रेणीमा ल्याछन्। 7 वर्षका बालकदेखि 80 वर्षे वृद्ध इन्द्रेणीमा आइकन गाएका छन् गीत। भन्छन् सबले इन्द्रेणी जानु छ, सहयोग गर्न केही रकम लानु छ। सहयोग गर्ने विदेश बस्ने नेपाली दाजुभाइ, घाँस काटेर पठाउनु भएको छ दुखी पीडितहरूलाई। हजुरहरूको महादानले सबको भएको छ उद्धार, दुई हात जोडी दाताहरू सबैलाई नमस्कार। लोभ लालचमा गएन कहिले मन, जहाँ पीडित त्यहाँ कृष्ण कँडेल छन्। बन्नु छैन कृष्णजीलाई सबैभन्दा धनी, कृष्ण कँडेल पीडितहरूका आँखाका हुन् नानी। पुराना ती कलाकारलाई कृष्णजीले भेट्छन्, उद्धार मनका कृष्ण कँडेल सबलाई सहयोग गर्छन्। दीपक घिम्रे दिलीप खड्का पूर्ण कँडेल सँगै इन्द्रेणीको विशाल टिम छ दुनियाँ सँगै। कृष्ण कँडेल जहाँ पुगे उनी स्वागत गर्ने मानिसको भिड हुने। वृद्ध वृद्ध आश्रममा नि कृष्ण कँडेल गए, वृद्धहरूको अवस्था हेरी सहयोग गरी आए। सेवा गर्ने मानिसलाई कहिल्यै हुन्न दुःख, यस लोकमा मात्र होइन परलोकमा नि सुख। कृष्णजीको काम देख्दा सबै छक, धन्यवाद छ इन्द्रेणी स्वास्थ्य।
हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब हेरेर बस्नुभएका संसारभरिका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। आज हामी ललितपुर झम्सिखेल स्थित अगेनो रेस्टुरेन्टको यो कक्षबाट, टेम्पररी स्टुडियोबाट हामी तपाईँका साथमा जोडिएका छौँ। आज मलाई अनौठो लागेको छ, मेरो सहकर्मी मित्र जसलाई मैले रेडियो नेपालमा 2049 सालमा भेटेको थिएँ। म 47बाट रेडियोमा प्रवेश गरेँ। त्यतिखेर हामी आरआर क्याम्पसमा सँगै पढ्न जान्थ्यौँ। आज खड्कबहादुर गन्धर्व, जसले साँच्चै एउटा कहानी र कथा बनाएर ल्याउनु भएको छ, अझै मलाई घचघच्याउनु भएको जस्तो महसुस लागेको छ। र यता वीरबहादुर गन्धर्व, जो रेडियो नेपालका अत्यन्तै प्रिय र पुराना कलाकार हुनुहुन्छ, यहाँलाई मैले ढोक गरेँ। राष्ट्रिय खेलाडीहरू आउनुभएको छ, करातेको, ताइक्वान्डोको, हाम्रो गुरुजीहरूलाई होस्, फुलमायादेखि सम्पूर्ण मनमायाहरूलाई हृदयदेखि सम्मान छ र माथि शङ्करदेखि हामी सबैलाई धन्यवाद छ भने पावल, खगेन्द्र, कृष्ण दाजु, पूर्ण कणेलज्यू, त्यसै गरी रूपक गिरी, लक्ष्मीप्रसाद घिमिरे, छत्रसाई लगायत यहाँ बस्नुभएका आमा दिदीबहिनीहरू, यहाँहरूलाई पनि धेरै धन्यवाद। आज हामी धेरै खुसी छौँ। यो बिचमा लकडाउन पनि बिस्तारै खुल्दैछ, इन्द्राणी स्टुडियो बिस्तारै बन्ने क्रम जारी छ। आज खड्कबहादुर गन्धर्व, युवराज चौलागाई, श्रीराम अधिकारी, कृष्ण गजुरेलजी, कान्छा श्रेष्ठजी, यहाँलाई धेरै धन्यवाद। अनि यता बस्नु भएको छ हाम्रो गुरुजी राजेन्द्र खत्री, गणेश तिमिल सेना, कृष्ण प्रसाद दाहाल, उहाँ ताइगन्तो र करातेका राष्ट्रिय खेलाडी हुनुहुन्छ, गुरुजीहरू प्रशिक्षक, उहाँहरूलाई जोरदार ताली भने। अनि उतातिर शम्भु गुरु बसिराख्नु भएको छ, जोरदार ताली। आज वीरबहादुर गन्धर्व हाम्रा अग्रज, जसले राष्ट्रिय नाचघरमा जागिर खाँदा जुङ्गाको समेत भत्ता खानुहुन्थ्यो उतिखेर, र उहाँलाई यो उमेरसम्म देखिराखेका छौँ। हामीलाई धेरै धेरै भाग्यमानी ठान्नुपर्छ। वास्तवमा यो सङ्गीतको पुर्खा भनेको उहाँहरू नै हो। त्यसकारण सारङ्गीलाई हामी अति विश्वास गर्छौँ र माया गर्छौँ। पञ्चेबाजा र सारङ्गीको लेभलमा, मादलको लेभलमा कुनै पनि बाजागाजा छैन नेपालको। कृष्ण बजगाई, फुलमाया केसी, मनमाया वाइबा, शर्मिला श्रेष्ठ, खिमा रोक्का मगर, पूर्णिमा थापा, सुमित्रा सत्याललाई जोरदार ताली सहित छ। सुनिल नेपाली। अनि हाम्रो म हिमालय प्राकृतिक अस्पतालमा गएर झन्डै 7 जनालाई मैले सहयोग हस्तान्तरण गरेर आएको थिएँ। त्यो सहयोग पठाउने दिदीलाई पनि धेरै धेरै धन्यवाद। उहाँलाई 30,000 पहिला दिएर पठायौँ, फेरि 30,000। र उहाँ 17 वर्ष पछाडि इन्द्राणीमा हेर्नुहोस् त, आउँदाखेरि उहाँ व्हिलचेयरमा राखेर उठ्न सक्नु हुँदैन थियो। आज इन्द्राणीमा हिँडेरै भित्र आउनु भएको छ, गीत पनि गाउनु भएको छ। फेरि मैले 30,000 यो एक महिनाको लागि तिर दिएर आएको छु। 1.5 महिनामा 67,000 उहाँको लागेछ, खाना बस्न सबै चिज गरेर। श्रीमती तारादेवी सेडाई, ढोलाइटी आदर्श टोल ललितपुरले पठाएको पैसा थियो त्यो 1,50,000। त्यहाँ 1 लाख बाँडे, यो 50,000 अझ बाँकी छ। भनेपछि जसले दिएको पैसा उसैलाई दिन्छौँ। आज खड्कजी र वीरबहादुर गन्धर्व हुनुहुन्छ, दीपक घिमिरेजी, त्यसै गरी नवीन सिगदेलजी र अमित कणेल अनि मिलन सापकोटा आज प्रविधिमा हुनुहुन्छ, उहाँहरूलाई जोरदार ताली। भक्तदेवा, पद्म कणेल, नवराज तिमिल्सिना, दिलीप खड्का, दीपक केसी, त्यसै गरी मन्जु कणेल, शिशिरनाथ, जीवन टन्डन, विवेक ओले, दिपेन देवा। नमस्कार यहाँलाई। कति वर्षको हुनुभयो हजुर?
म भएँ हजुर 70 वर्ष भएँ हजुर।
70 वर्ष। अहिले आवाज तपाईँको त्यति छैन है, घाँटी गयो।
छैन छैन, यो गला गयो हजुर, यो आँखा गयो हजुर। त्यही
भटाभट लेख्नुहुन्छ कि तपाईँ सोचेर लेख्नुहुन्छ?
म लेख्छु, सोचेर लेख्छु हजुर, म सोचेर लेख्छु हजुर।
सोचेर। तपाईँले त गजब लेख्नुभयो त।
मैले यसो हजुरको चाहिँ कहीँबाट कुराहरू पाएँ र यो हजुर जस्तो महान मान्छेको हामीहरूले लेख्नै पर्छ नि हजुर। हामी गन्धर्वले
पहिला पहिला तपाईँहरूले यस्तै गर्नुहुन्थ्यो होइन? पल्लो गाउँमा पहिरो गयो भने पहिरोको बारेमा, कुनै राजाले राम्रो काम गर्यो भने राजाको, कहीँ दुर्घटना कसैले कसैलाई मार्यो भने यसले यहाँ यस्तो गर्यो भनेर यसरी लेखेर गीत बनाएर गाउनुहुन्थ्यो।
गाइन्थ्यो।
लेख्ने चलन त थिएन त्यो बेला, कसरी कण्ठ हुन्थ्यो भन्नुहोस् त?
कसरी त्यो कस्तो हाम्रो विशेषतै हो हजुर। गन्धर्वले यसो हेरेपछि अब जस्तो के अरे वृद्धदेखि वृद्धकै गीत गाउने, युवादेखि युवाकै गीत गाउने हजुर। त्यस कारणले जस्तो लाउरे भेटे लाउरेकै गीत गाउने, अनि त्यस कारणले हामी त एकदम आँसु कवि नै हुने हजुर।
हजुर, तपाईँलाई त पुरै कण्ठ छ।
हामी कण्ठ छ हजुर।
ओहो खड्काजी, यहाँलाई सम्मान छ। मेरो क्लासमेट साथी, रेडियो नेपालको पनि तपाईँभन्दा म 2 वर्ष अगाडि आएको रेडियोमा, त्यो याद छ। र प्रेमराजा महत दाईलाई पनि बेस गरी सम्झिनुपर्छ, साह्रै माया तपाईँलाई र मलाई जुटाइदिएको, ऋषि अधिकारीलाई जुटाएको, रेशम चौधरीलाई जुटाएको प्रेमराजा महतले होइन। र आज नित्यानन्द आचार्यजी पनि पोर्चुगलतिर कथा हुनुहुन्छ होइन। हामी आरआर क्याम्पसको एकदम बुलन्द टिम हो त्यतिखेरको। तपाईँलाई कण्ठ हुन सकेन उहाँले लेखेको?
बुवाले हिजो लेखेर दिइसक्यो, अब एकैचोटि त्यति धेरै हरफहरू कण्ठ गर्न सकिनँ।
दर्शक, एउटा कुरो यहाँहरूलाई अनौठो लाग्ला, अहिले लाइभ दोहोरी यति धेरै छन्, रामप्रसाद खनाललाई त्यो युगलाई जोरदार ताली दिएर सम्मान गर्नैपर्छ। रामप्रसाद खनालले दूरदराजको दोहोरीलाई सहरमा छिराइदिनु भयो। तर यहाँ धेरै मानिसलाई थाहा छैन, लोकदोहोरी रामप्रसाद खनालले भन्दा पहिला पनि चलाउनुहुन्थ्यो। सबभन्दा पहिलो लोकदोहोरी रत्नहजुर सेनको टिमले छायाङ्कन गर्न जानुभएको थियो र हामी बुढा नीलकण्ठभन्दा माथि गएका थियौँ, ठाउँ थाहा छ होइन, यस बङ्गालमा होइन।
हजुर हजुर, थाहा छ, बङ्गाल।
र त्यस बेलामा सबभन्दा पहिलो टेलिभिजनको दोहोरी नै खड्क गन्धर्वजी रेडियो नेपालमा हुनुभयो, म यता आर्मीतिर, ऋषि आर्मीमै बस्नुहुन्थ्यो लगभग होइन।
हजुर हजुर
ठ्याक्क पहिलो गीत नै रुद्र चुनार दाइले दोहोरी गर्ने भनेपछि सबभन्दा पहिलो टेलिभिजनको दुनियाँमा लाइभ सञ्चार माध्यमबाट स्याङ्जाको विष्णु केसी खड्कजीले टक्क बिचमा भट्याउनु भयो।
डोरीको तीन फुँदा भन्ने गीत भर्खरै आएको थियो, राजेन्द्र लम्साल दाइले त्यो गीत गाउनुभएको थियो
हजुर हजुर, बलबहादुर परियारको रचना।
बलबहादुर परियारको सङ्कलनमा।
हजुर, बिचमा।
खड्कजी यस्तै अहिले यस्तै काले कालै हुनुहुन्थ्यो त्यतिखेर पनि, बिचमा टक्क हुनुहुन्छ। अनि त्यो बेला भन्न पनि केटीले दाँत मात्रै टिलिक्क भनेर गएको थियो होइन, मान्छे देख्दा ह्यान्डसम छ झिलिक्क, अन्त कालो दाँत मात्रै टिलिक्क हो कि समथिङ के भन्नुभएको थियो उहाँले होइन।
हजुर हजुर
ऋषि अधिकारी र म त्यो तपाईँसँग दायाँ बायाँ थियौँ, म दायाँपट्टि, ऋषि अधिकारी बायाँपट्टि।
हजुर
हामीले बिचबिचमा छट्ट गरेर सिकाउँथ्यौँ अथवा हामी सल्लाह गर्थ्यौँ, खुसी खुसी गरेर ठ्याक्कै गीत गाउँथ्यौँ।
हजुर हजुर
सायद अहिलेको पुस्तालाई थाहा पनि छैन, दोहोरीमा सबैभन्दा पहिलो लिड गर्ने नै लाइभमा खड्ग गन्धर्व, जोरदार ताली ओपनिङमा। त्यस पछाडि रुद्र दाई, कमल चुणाल दाईहरूले, अनि त्यसपछि अर्को एकजना आउनुभयो जब रामप्रसाद खनालले आएर चलाउनु भयो, त्यसपछि असाध्यै उचाइमा गयो।
हजुर हजुर
र रामप्रसाद खनाल अहिले अमेरिका गए पनि म उहाँलाई अत्यन्तै हृदयदेखि सम्मान गर्दछु। र कहिलेकाहीँ यस्ता इतिहासका कुराहरू गर्नुपर्ने हुन्छ।
हजुर
र आज मेरो त्यही साथी कलेजमा जाँदा पनि हामी रेशम चौधरीहरूले हट्टहुट्ट गर्ने, ऋषि अधिकारी त्यस्तै त्यस्तै टाइपको, उहाँ मजौला म मिलाउने, त्यहाँ झगडा पऱ्यो भने पनि हाम्रो त्यस्तो खालको टिम थियो एउटा। त्यसकारण उहाँ पनि अलि कुस्ती सुस्ती खेल्न रहर मान्ने, रङ्गशालातिर गइहाल्नु भयो रेशमसँग, अहिले पनि गर्नुहुन्छ ट्रेनिङ। तर उहाँले मलाई अलि नसक्ने अवस्थामा भएर रङ्गशालातिर जानुभयो, म टुणी खेलमै पाइहालेँ झ्याप्पै पल्टनको भएर।
हजुर
अनि उहाँलाई त्यहाँभित्र छिर्न नपाउने हुँदा रङ्गशालातिर जानुभयो उहाँ होइन।
हजुर।
रङ्गशाला भनेको खेलाडीहरूको माउघर हो। कसरी मिलाउनु भयो त नि यो चाँजो बाँझो आजको?
बुवाले मलाई भन्नुभएको थियो, मैले कृष्ण कँडेलजीको बारेमा एउटा गीत लेखेको छु बाबु, हजुरले त्यो गीत कृष्ण कँडेलजीलाई सुनाएर यो गीत गाउनु पर्यो भन्नुभएको थियो। बुवा हजुरले आफैले गाइसियो नि त भन्दाखेरि मेरो अलि स्वरले अहिले त्यस्तै भएको छ भनेर बुवाले त्यो गीत मलाई दिनुभयो। मैले सफा गरेर सारेँ, सारेपछि अनि यहाँ आएर अहिले गाउने मौका पाएँ।
परिवारमा बुवा आमा सासु ससुरा भनेको भगवानको अर्को रूप हो। त्यस कारण जसले यस्ता वृद्ध वृद्धलाई साथ दिन्छ त्यो कहिल्यै काशी गयाजी पशुपतिनाथ नगए पनि हुन्छ। सबैभन्दा ठुलो मन्दिर भनेको आफ्ना अभिभावकहरूलाई सम्मान गर्नु, पितृको स्मरण गर्नु, कुललाई पुज्नु, वास्तवमा यी चिजहरू हुन्। चाहे मुस्लिममा होस्, चाहे क्रिस्चियनमा होस्, चाहे हिन्दूमा होस्, चाहे बौद्धमा होस्, आफ्ना धार्मिक परम्परामा सबभन्दा ठुलो बाबुआमा अनि परमात्मा भगवान र आफ्ना गुरु, यी चिजलाई मान्नुपर्छ। र आफू हुर्किएको खेलेको र आफ्नो जिन्दगीलाई बनाएको ठाउँलाई कहिल्यै कसैले भुल्दैन भने त्यसको जीवन लामो यात्रामा सफलता हुन्छ। खड्ग गन्धर्व र फुलमाया केसीका बिचमा खतरा खालको दोहोरी हुँदैछ। फुलमायाजी दोहोरीकी एकदम कडा प्रखर गायिका, खड्कजीको कुरै छाडौँ, रेडियो नेपालकै जागिरे, गाउने बजाउनेमै जिन्दगी बितिया छ। भनेपछि फेवा दोहोरी साँझमा छँदै फुलमाया केसीको गीत सुन्ने भनेर युकेबाट आएका लाउरे पनि सर्लेक सुर्लुकै त्यहीँ जानुहुन्थ्यो। हो नि, फुलमाया र मनमाया भएपछि धनमायाहरूको मतलबै छैन अरू। त्यसकारण आज धेरै रमाइलो हुन्छ। तर यो गीत कसको गाउने भन्दाखेरि मलाई अलि लाउरेकै गीत गाउन मन लाग्यो। आज म जस्तै लाउरे साह्रै मिठा मिठा गीत सिर्जना गर्ने आदरणीय हाम्रो दाई इन्द्र जीसीको गीत काली पारे दाई मेरो मायालाई नबिर्सनु है। इन्द्र जीसी दाईलाई जोरदार ताली। लक्ष्मी नेउपानेले पनि यहाँ गाउनुभएको छ, लक्ष्मी नेउपानेलाई पनि जोरदार ताली। खड्ग गन्धर्वको बुवा आमा सासू ससुरा प्रजातान्त्रिक भए पनि तर अलिअलि डर डर लाग्छ है, डर लागे लाग्छ, मनकै दाम्लो चुडेर यहाँहरूले यो ट्र्याकमा रहेर खतरा गीत गाउनुहुनेछ, जोरदार ताली। ल है, कमल सरगम पनि आइसक्नु भएको छ बालचन्द्रलाई लिएर, नाच्नुपर्छ।
हे लाग्दछन् दायाँ र बायाँ, दायाँ र बायाँ, भेट भइन् हराकी फुलमाया। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। दायाँ र बायाँ, दायाँ र बायाँ, भेट भइन् हराकी फुलमाया। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई।
ए भइन भेटा नहुँदा फुर्सद, नहुँदा फुर्सद, भइयो भेटा के भन्ने सुर छ त। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। नहुँदा फुर्सद, नहुँदा फुर्सद, भइयो भेटा के भन्ने सुर छ त। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे लुगा पनि झिली र मिली, झिली र मिली, बुढेसकालमा झन् भएछौ पोटिली। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। झिली र मिली, झिली र मिली, बुढेसकालमा झन् भएछौ पोटिली। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे मेरो माया छौ छैनौ मारेको, छौ छैनौ मारेको, बुढेसकालमा छौ जुल्पी झारेको। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। छौ छैनौ मारेको, छौ छैनौ मारेको, बुढेसकालमा छौ जुल्पी झारेको। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे पहिले भेट्दा थिए हात यत्रो, थिए हात यत्रो, के खाएर बना कि जिउ त्यत्रो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। थिए हात यत्रो, थिए हात यत्रो, के खाएर बना कि जिउ त्यत्रो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु।
ए ज्यान मोटायो त्यसै मान्द्रोको छ, तन्नेरीले नहेरेर के, त्यसै मान्द्रोको छ, अलिअलि रोगले नि छोको छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। मन त्यसै रोको छ, मन त्यसै रोको छ, अलिअलि रोगले नि छोको छ। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
ए बिहान बेलुकै खान्छौ कि घिउ पानी, खान्छौ कि घिउ पानी, हुन पनि कत्रो हो जिउ पानी। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। खान्छौ कि घिउ पानी, खान्छौ कि घिउ पानी,
धुन्से जत्रो देखिन्छ।
काली पारे दाई, काली पारे दाई मेरो।
सक्या फुलमाया बुढी हो, फुलमाया बुढी हो, यो त मेरो खानदानी बुढी हो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
फुलमाया बुढी हो, फुलमाया बुढी हो,
यो त मेरो खानदानी बुढी हो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई।
हे दुब्ली हुँदा थियो नि ध्यान लाखो, थियो नि ध्यान लाखो, मेरो पनि खानदानी ज्यान लाखो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। थियो नि ध्यान लाखो, थियो नि ध्यान लाखो, मेरो पनि खानदानी ज्यान लाखो। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे नाकमा फुली लगाइदिएथे भएन, लगाइदिएथे भएन, मेरो याद आउँछ कि आउँदैन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। लगाइदिएथे भएन, लगाइदिएथे भएन, मेरो याद आउँछ कि आउँदैन। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे फुली हरायो खोज्नलाई कता जाम, खोज्नलाई कता जाम, बिर्सनेलाई सम्झेर छैन काम। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। खोज्नलाई कता जाम, खोज्नलाई कता जाम, बिर्सनेलाई सम्झेर छैन काम। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे तिमीले केटा थाल्यौ नि फेर्न, थाल्यौ नि फेर्न, मन त थिएन पापीको मुख हेर्न। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। थाल्यौ नि फेर्न, थाल्यौ नि फेर्न, मन त थिएन पापीको मुख हेर्न। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे तिमलाई जस्तै भएको हो मलाई नि, भएको हो मलाई नि, आज हेर मन नलाई नलाई नि। काली पारे दाइ, काली पारे दाइ मेरो मायाले नबिर्सनु है। भएको हो मलाई नि, भएको हो मलाई नि, आज हेर मन नलाई नलाई नि। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे आउनु भछ सासु र ससुरा, सासु र ससुरा, नत्र मैले खोलिदिन्थेँ सब कुरा। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। सासु र ससुरा, सासु र ससुरा, नत्र मैले खोलिदिन्थेँ सब कुरा। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
खोले खोला मेरो त के जान्छ, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, बिग्रन्छ कान्छ, बिग्रन्छ कान्छ, खोले खोला मेरो त के जान्छ, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
एउटा मनमा रिस उठिरहेको छ, अर्को मन पलाउँदै आएको छ भनेको के? एउटा मनमा रिस उठिरहेको छ, अर्को मन पलाउँदै आएको छ भन है। एउटा मनमा रिस उठिरहेको छ, अर्को मन पलाउँदै आएको छ भन कि।
हे झुटो बोली आछ त्यो ओठमा, आछ त्यो ओठमा, भेट्न जाँदा श्रीराम दाई कोठामा। काली परे दाई, काली परे दाई मेरो मायालाई नबिर्सनु है। आएको त्यो ओठमा, आज त्यो ओठमा, भेट्न जाँदा श्रीराम दाई कोठामा। काली परे दाई, काली परे दाई मेरो मायालाई नबिर्सनु है। काली परे दाई मेरो मायालाई नबिर्सनु है।
हे तिम्रो हुन रैन छ लेखेको, रैन छ लेखेको, श्रीरामलाई आजै हो देखेको, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, रैन छ लेखेको, रैन छ लेखेको, श्रीरामलाई आजै हो देखेको, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
यसलाई के भनेका, एउटा मनमा रिस उठिरहेको छ, अर्को मन चाहिँ पलाउँदै आएको छ।
हे पहिला तिमी सँगसँगै हिँड्थ्यौ, सँगसँगै हिँड्थ्यौ, अर्कै भेट्यौ अब त के चिन्थ्यौ। काली परे दाई, काली परे दाई मेरो मायालाई नबिर्सनु है। सँगसँगै हिँड्थ्यौ, सँगसँगै हिँड्थ्यौ, अर्कै भेट्यौ अब त के चिन्थ्यौ। काली परे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे मेरो मन त कहीँ पनि गा छैन, कहीँ पनि गा छैन, तिमीले भेट्यौ मैले कोही पा छैन, काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, कहीँ पनि गा छैन, कहीँ पनि गा छैन, तिमीले भेट्यौ मैले कोही पा छैन, काली पारे दाइ, काली
केटा फेर्ने पुरानै खेलो, श्रीरामको छ अरे झड्केलो।
उठिरहेको छ, अर्को मन पलाउँदै आएको छ भन है।
पारे दाइ मेरो मायालाई
एउटा मनमा रिस उठिरहेको छ, अर्को मन पलाउँदै आएको छ भन कि।
काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे केटा फेर्ने पहिल्यैको खेल हो, पहिल्यैको खेल हो, श्रीराम दाईको पाइछौ रे झड्केलो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। पुरानै खेलो, पुरानै खेलो, श्रीराम दाईको पाइछौ रे झड्केलो। काली पारे दाई, काली पारे दाई मेरो मायालाई नबिर्सनु है। काली पारे दाई मेरो मायालाई नबिर्सनु है।
हे खड्ग तिमीले गर्यौ नि हेला, गर्यौ नि हेला, कृष्ण कँडेल पछ्या थिए त्यो बेला। गर्यौ नि हेला, गर्यौ नि हेला, कृष्ण कँडेल पछ्या थिए त्यो बेला।
ल ल भन्छु
मेरै छ
ल ल।
काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे यो मोबाइलमा मेसेज नि थियो, म्यासेज नि आथ्यो, अलिअलि शङ्का त लगाइरहेथ्यो। गाली परे दाइ, गाली पारे दाइ मेरो मायालाई नबिर्सनु है। थियो म्यासेज नि आथ्यो, अलिअलि शङ्का त लगाइरहेथ्यो। गाली पारे दाइ, गाली पारे दाइ मेरो मायालाई नबिर्सनु है। अलिअलि
हे बस्ते म त चुकुला ठोकेर, चुकुला ठोकेर बिहानै आउँथे तरकारी बोकेर। काली पारे दाइ मेरो मायालाई नबिर्सनु।
हे त्यही हुनाले छोडेरै आए, छोडेरै आए, आफ्नै साथी भन्नेले बिताए। काली परे दाइ मेरो मायालाई नबिर्सनु है। छोडेरै आए, छोडेरै आए, आफ्नै साथी भन्नेले बिताए। काली परे।
हे भन्दिन म यो धोका खाए, यो धोका खाए, तिमी भन्दा गतिलो पोइ पाए। काली पारे दाइ मेरो यो धोका खाए, यो धोका खाए, तिमी भन्दा गतिलो पोइ पाए। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई।
हे कोहीले फलफुल कोही बोक्ने तरकारी, कोही बोक्ने तरकारी, भैचौ फुल्यो सबैको सरकारी। काली परे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। कोही बोक्ने तरकारी, कोही बोक्ने तरकारी, भैचौ फुल्यो सबै सरकारी। काली परे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु।
हे नराम्रो त भन्दिन म अहिले, भन्दिन म अहिले, तिमीले छोड्यौ नि साँचो अहिले। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, भन्दिन म अहिले, भन्दिन म अहिले, तिमीले छोड्यौ नि साँचो अहिले। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
शङ्का गर्ने श्रीमती घर, श्रीमती घर, भाँड्नलाई छौ आज यो के भर। काली पारे दाई, काली पारे दाई मेरो मायालाई।
नबिर्सनु है। श्रीमती भएर, श्रीमती भएर भान्नलाई छौ आज यो के भर। काली पारे दाइ।
मैले
हे तिमी बाहेक ला छैन अर्कासा, ला छैन अर्कासा, किन हो र डराएको
ए एउटा मलाई यही लाग्छ चिन्ता, यही लाग्छ चिन्ता, यिनले पनि छोडिदिन्छन् एक दिन त। काली परे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। यही लाग्छ चिन्ता, यही लाग्छ चिन्ता, यिनले पनि छोडिदिन्छन् एक दिन त। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे चोखो माया मैसँग जोडेसी, मैसँग जोडेसी, इज्जत जान्छ अब त छोडेसी। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, मैसँग जोडेसी, मैसँग जोडेसी, इज्जत जान्छ अब त छोडेसी।
तिम्रो माया हुँदैन भेट्दिन, प्रतिमाले जवाब दिएको भन।
काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
तिम्रो माया हुँदैन
हे हिँड साथी यिनी डराई, यिनी डराई, दिउँसो सुत्छन् भात खान्छन् तिन कराई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। यिनी डराई, यिनी डराई, दिउँसो सुत्छन् भात खान्छन् तिन कराई। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
हे धेरै कुरा नगर कुनैले, नगर कुनैले, सुखैसँग पाल्या छन् उनैले। काली पारे दाइ, काली पारे दाइ मेरो मायालाई नबिर्सनु है, नगर कुनैले, नगर कुनैले, सुखैसँग पाल्या छन् उनैले।
तिम्रो माया हुँदैन भेट्दिन, प्रतिमाले जवाब दिएको।
काली पारे दाइ, काली पारे दाइ
तिम्रो माया हुँदैन भेट्दिन।
मेरो मायालाई नबिर्सनु है।
मेरो मायालाई
काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है। काली पारे दाइ मेरो मायालाई नबिर्सनु है।
दर्शकवृन्द, फुलमाया केसी र खड्कबहादुर गन्धर्वका बिचमा निकै राम्रो दोहोरी भयो, तर दोहोरीले अलिकति मोड लियो, मलाई दोष लाउनु भयो। मान्छे गोरे मनुष्यको कालो छ, कुरा लाउलान् दुईवटा सालो छ। हेर्नु यता पनि धेरै धेरै धन्यवाद छ खड्कजी। तपाईँ त पहिलाको जस्तो जोस गाएर हिँड्छ नि त।
यहाँहरूको सङ्गत भएर नि
तपाईँ रेडियोमा माछा पोखरीमा मान्छे आउनु छोड्यो नि, गीत आउनु त छोड्नु भएर हिँड्छ।
बेला मौकामा गाइरहन्छु नि त हजुरहरूले चान्स दिँदाखेरि।
दर्शकवृन्द, एउटा कुरा भन्नै पर्छ, नारायण गन्धर्व बोन म्यारो भएर पीडित हुनुहुन्थ्यो। एबिसीको कमल पोखरीमा स्टुडियो थियो हाम्रो। उहाँले चितवनबाट लिएर आउनुभयो, मैले कार्यक्रम चलाएँ। उहाँ अहिले अमेरिका प्रेमराजा महतको नेपाल हाउसमा म्यानेजर हुनेसम्म अवस्था आयो। त्यही कार्यक्रम हेरेर सबैले सहयोग गरेर अमेरिका जानुभयो। वास्तवमा धेरै हामीले सपोर्ट गरेका छौँ त्यस्तालाई पुलको कामको रूपमा। खड्कजीले यो गीत गाउनुभयो, धेरै धेरै धन्यवाद। गुरुहरू नाच्नुभयो, यही हो। हिमालय टेलिभिजनमा हेर्नुभयो र इन्द्राणी.com युट्युबमा हेर्नुभएका दर्शकलाई यो कार्यक्रम सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। 9841489835मा खबर गर्नुहोला। यहाँ लाटो कोसेरो छ, कोही पनि रातिमा हिँड्नुहुन्छ, खानासाना छैन भने, भोक लाग्यो भने रातिको 3:30 अथवा 4 बजेतिर बिहान फोन गरे पनि ट्याक्क लाटे कोसेरोले फोन गरेको 29 मिनटमा खाना लिएर ट्याक्क आइपुग्छ। लाटो कोसेरोले त्यस्तो छ। लाटो कोसेरो भनेको रातिमा काम गर्ने, अगेनो भनेको ऐनामै पकाएको खाना चुलोमा बालेर। यहाँ यस्तो राम्रो छ, आगोमा पकाएको खाना लाटो कोसेरो चाहिँ रातिमा लगेर पुर्याइदिनुहुन्छ। उहाँहरूलाई जोरदार ताली। भने फुलमाया दिदी के भन्नु छ? तपाईँ त बडा गाउनुभयो त, मलाई आरोप त लाग्यो होइन?
यो गीतको प्रसङ्ग हो।
प्रसङ्गले त्यस्तो बनाएको,
प्रसङ्ग आयो दायाँ र बायाँ, न मन माया नछोए फुलमाया, होइन र?
नछोए पनि प्रसङ्गले छोइयो।
छोयो। तपाईँलाई कस्तो लाग्यो ज्वाइँको गीत?
धेरै राम्रो लाग्यो हजुर। दोहोरी त
ज्वाइँको मन पर्यो कि पहिला कि बुहारीको?
सबैको मन पर्यो मलाई, राम्रो खुसी लाग्यो।
सबैको पर्यो।
दोहोरी भन्ने कुरो अति मनपर्छ हजुर मलाई। हरेक यो इन्द्रेणीमा दोहोरी आउँछन्,
ज्वाइँले अर्की केटी लान्छु भन्दा मन चसक्क त हुन्न नि,
एकदम क्या हुने खुसी लाग्छ, रमाइलो हो नि एकदम यो।
आफैले दुईटी ल्याइयो।
हजुर इन्द्रेणीलाई म धेरै धेरै धन्यवाद दिन्छु। यो इन्द्रेणी धेरैको घर बनेको छ र यस कारणले यो इन्द्रेणी चाहिँ यो फलोस् फुलोस्, अझ माथि माथि जाओस्, विश्व फैलियोस्, यही भन्न चाहन्छु। हजुर। गला बिना झुराए गला गन्धर्वा, पाउ बिना झुराए मयुर, मन्त्री बिना झुराए राजा भरदार, बुद्धि बिना झुराए चोर, गन्धर्व हजुर हामी। र एउटा गीत सानो यसै पढिदिन्छु। मलाई केही हुन मन छैन गन्धर्व बनाइदेऊ, मरेर गए पाइँदैन भन्छ पाइने बनाइदेऊ, सारङ्गी मलाई गला देऊ रेटुवा जिब्रोलाई, नदी र नाला झर्ना र छरा गीताले छोप्नलाई, छालाए आओस् तर्न सक्ने ढुङ्गा बन्दछु, संस्कृति इतिहास सम्झने मान्छे गन्धर्व बन्दछु, पुर्खाले गाउनु गाए वीरका गाथालाई, गन्धर्वले चिनाइरहेछ सगर माथालाई।
कति वर्ष खानुभयो राष्ट्रिय नाचघरमा जागिर?
मैले 14 वर्ष खाएँ हजुर, 14 वर्ष।
14 वर्ष होइन? सबभन्दा पहिला कति सालमा रेडियो नेपालमा गीत गाउन आउनुभयो?
रेडियो नेपालमा चाहिँ 35 सालमा आएको थिएँ।
कृष्णबहादुर गन्धर्वलाई तपाईँले कति सालमा भेट्नु भएको?
उहाँ हामीसँगै, उहाँहरू 45 सालमा जाए रेडियो नेपालतिर लाग्नुभयो, म राष्ट्रिय नाचघरतिर लागेँ,
ए 35 सालमा गाउन आउनुभयो।
आएँ रेडियोमा।
दाइ पनि सँगै हो आएको?
त्यति बेला उहाँ पछि आउनुभयो, बाबु अलिक पछि म पुरानो।
अलि पछि, तपाईँ पुरानो हो। तपाईँको पालामा को को थिए, को को गन्धर्व हुनुहुन्थ्यो रेडियोतिर आउने?
रेडियोतिर आउने त्यति बेला झलकमा नै हुनुहुन्थ्यो, झलकमान होइसिन्थ्यो।
झलकमान,
अनि त्यसपछि उहाँ छँदा छँदै पनि उहाँहरू बाबुहरू तीर्थबहादुर र कृष्णबहादुर बाबुहरू आउनुभयो।
तीर्थबहादुर र आउनु। तपाईँको नाता के हो कृष्णबहादुरसँग?
कृष्णबहादुर मेरो बहिनी ज्वाइँ, तीर्थबहादुर सम्धि हजुर ज्वाइँ।
ए ए सम्धि, खड्कबहादुर ज्वाइँ, जोरदार। अनि आजकल के लाग्छ यो गन्धर्वको जुन गीत सङ्गीत छ नि, जुन कर्खा शैली छ, बिस्तारै जस्तै अब खड्कजीले सबैभन्दा पढे लेखेको गन्धर्वमा सबभन्दा पहिला क्याम्पस पढ्न जाने खड्कजी नै हो होइन र? उतिखेर त उहाँको परिवारै शिक्षित, धर्मराज गन्धर्व हामीसँगै आर्मीमा जागिरी खानुहुन्थ्यो कान्छो भाइ, ठुल्दाई पुलिसमा जागिरी हुनुहुन्थ्यो त्यतिखेर। अनि खड्कजी रेडियो नेपालमै भइहाल्नु, 51 सालदेखि रेडियोमै जागिरी हो, 50देखि नै रेडियोमा जागिरी हो होइन? आजकल कस्तो लाग्छ यो गन्धर्वका छोरा नाति पनातिले आफ्नो पेसालाई बिस्तारै छोड्दै आए जस्तो लाग्छ कि राम्रै छ जस्तो लाग्छ तपाईँलाई? सन्तुष्टि हुनुहुन्छ कि नै?
हजुर कोही कोहीले त अहिले पनि सिकिरहेका छन्, त्यसमा हाम्रो चाहिँ आफ्नो संस्कारमा गइरहेका छन्। कतिपयले नगर्ने, अब यस्तो चाहिँ नबजाउने चाहिँ अब देश विदेश जाने र अरू अरू विषय कामहरू चाहिँ व्यवसाय गर्ने खाने भन्ने कुरा कतिपय
अब पहिला सबभन्दा चल्ने ठमेलो भन्दा त ठमेलमा आएर सारङ्गी बजाउने मान्छे जहाजमै टिकट पाएर संसारभरि जाँदा त त्यो सारङ्गीलाई त संसारभरि लैजाऊँ भनेर झन् बजाउन तगडा हुनुपर्छ नि होइन र? त्यो कमजोरी भएकै हो।
त्यो कमजोरी अलिक घृणा त गरिरहेका छन् कतिपयले।
तर प्रेमराजा महतले कुनै पनि गन्धर्वलाई चट्ट सुट प्यान्ट लगाऊ, टक्क सारङ्गीलाई राम्रो झोला किन, जाँड खाए जस्ता नदेखिया, चिटिक्क परेर आफ्नो टक्क भलादमी पाराले गाऊ भन्नुहुन्थ्यो होइन, सिकाउनुहुन्थ्यो नि त्यो कुरा।
हजुर सिक्नु।
आज तपाईँले गाएको गीत कुनै भनिदिनुहोस् न हाम्रो बहिनीहरूलाई पनि दाजुहरूलाई।
मैले हजुर गाउँमा तोरी बेसीमा तिल छ र झल्क्यो तिल, सानैदेखि मायामा बस्यो डिल, घर त बिमलटार, म आउँछु शनिबार सोल्टी नमस्कार। हे गाउँमा तोरी हे साइली बेसीमा झल्क्यो तिल, सानैदेखि हे साइली मायामा बस्यो डिल, घर त बिमलटार, म आउँछु शनिबार सोल्टी नमस्कार। हे के छ र छुट्यो माया छैनी फेरि कहाँ मिल्छ र घर त विमलता। म आउँछु शनिबार सोल्टी नमस्कार, म आउँछु शनिबार सोल्टी नमस्कार। बत्ती बाल्नु मोटी तेलमा लाग्नु जानु रेलमा, जिउको मासु जिउमै सुक्यो पिरातीको खेलमा, लाउरो पैसा ल्याइदेऊ साबुन पछ्यौरी धुनलाई, नभएको कुरा लाउँछौ पियारी हुनलाई, हातको औँठी बैना देऊ न सम्झेर रुनलाई, चैता मुखे बानाहरूले कन्ता मुला खायो, पन्छी राम्रो परे भएको माइती राम्रो भयो, गली खुड्को लाए झैरी के पिराती लायो, पहिलोपल्ट प्रीति लाउँदा च्यान्टी भ्यान्टी ग्यान्टी नानीलाई सुनकै औँठी चाहियो। हे किन माया हे साइली म देखुन रिसाको दिउँला औँठी हे साइली सुन चाँदी मिसाको घर त विमलता। म आउँछु शनिबार सोल्टी नमस्कार, ए म देखुन रिसाको दिउँला औँठी हे साइली सुन चाँदी मिसाको घर त विमलता। हे मै आउँछु शनिबार सोल्टी नमस्कार, मै आउँछु शनिबार सोल्टी नमस्कार। हिमाचुरी पल्लोपट्टि देवीको थपानी, बिर्सी गइछ हिरको माया देख्दिन सपनी, सपनाको बिचराले इन्द्रेणीमा आइपुगे म पनि, धौलागिरी भन्दा पनि माछा पुर्छे अर्को, कहीँ गए नि इन्द्रेणीको लागिरहन्छ झल्को, रिँदै आयो घुम्दै आयो रामा रसे खोला, निन्दन गरी माछो मार्छ धाम्दै राख्नु होला, त्यो तालामा सहर माछो बल्छी लाम्की जाला, बल्छी जाला लाम्दा लाम्दै गयो समयशाला, ठाकुरजीमा नाम चलेकी साउकी छोरी धनी, नलम प्रीति भन्दै थिएँ बैगुनी साबु यस्तै होला भनी। हे माया तिम्रो हे साइली अन्तै छ तिर्सना, मैले भनी हे साइली सकिन बिर्सना घर त विमलता। हे मै आउँछु शनिबार सोल्टी नमस्कार, ए अन्तै छ तिर्सना, मैले भनी हे साइली सकिन बिर्सना घर त विमलता। हे मै आउँछु शनिबार सोल्टी नमस्कार, मै आउँछु शनिबार सोल्टी नमस्कार। पानी पर्यो रिमी झिमी रुझी गयो जिमी, माया गर्ने मै पो रहेछु निर्मायाकी तिमी, मलाई तिमीले नसम्झे नि तिम्रो मलाई पीडा, कहाँ जानु कहाँ भर्नु यो मन छैन थिरा, जीवन मेरो सुकिसक्यो तिम्रो आज खोजमा, तिमी भनी मगन मोजमा मलाई दिन रुन दिन। हे माया तिमीले हे साइली धेरै भो टोलेको, मै हुनाले साइली हाँसेर बोलेको घर त विमलता। मै आउँछु मङ्गलबार सोल्टी नमस्कार, धेरै भो टोलेको मै हुनाले साइली हाँसेर बोलेको घर त विमलता। मै आउँछु शनिबार सोल्टी नमस्कार, मै आउँछु शनिबार सोल्टी नमस्कार।
दर्शकवृन्द, यति मिठो गीत गाउनु भएको छ वीरबहादुर गन्धर्व, उहाँको जीवनसँगै नै आउनु भएको छ। जोरदार तालीसहित सम्मान गर्दछ। वास्तवमा यो देशको संस्कृति बचाउने गन्धर्व नै हुन्। गन्धर्वले हिजो गीत नगाएको भए हाम्रा बाबुबाजेहरूले कहाँबाट आनन्द र मनोरञ्जन दिन्थे। त्यसकारण चाहे वादी जाति होस्, चाहे गन्धर्व जाति होस्, चाहे परियार जाति होस्, सबैभन्दा यदि मौलिक संस्कृतिको हकदार र हिस्सा लाग्छ भने यही जातिमा लाग्छ। त्यसकारण यही जातिको लागि म लडिरहन्छु। जोरदार ताली। रोयल्टीको कुरा गरिराख्दा राज्यले यो समुदायलाई गीत सङ्गीतबाट आएको पैसाले विकास र विस्तार गर्नुपर्छ भन्ने इन्द्रेणीको भनाइ हो। दाइ, भाउजू त रोइराख्नु भएको रहेछ। वीरबहादुर दाजु, हजुर अहिले कति वर्षको?
70 भई भाउजू भइन् 51-52 वर्ष
भाउजू 51 52, 20 वर्षको तलमाथि।
तलमाथि हजुर
तपाईँ पहिला पनि भाउजू हुनुहुन्थ्यो नि,
हुनुहुन्थ्यो थियो हजुर, बित्यो हजुर।
अनि बित्नुभयो है, त्यसपछि भाउजूले आउनुभयो।
हजुर
जस ठिक छ, यस्तै हो। कति छन् छोराछोरी?
छोराछोरी हजुर, बुढीपट्टिका 2 भाइ छोरा एउटा छोरी, मपट्टिका 4वटा 7वटा हुनु पऱ्यो।
7जना छोराछोरी। तपाईँ यो गीत गाउँदै कुन कुन जिल्लामा जानुभयो नेपालका?
नेपालको त हजुर म दार्चुला बैतडी यता पूर्वतिर पनि यसै धरानसम्म पुगेँ। अनि त्यस्तै कारणले गीतको सिलसिलामा अब राष्ट्रिय नाचहरूमा जागिर खाएपछि स्वर्गीय होमनाथ उपाध्यायज्यूले मलाई स्विजरल्यान्ड लानुभयो।
स्विजरल्यान्ड पनि जानुभयो।
स्विजरल्यान्ड पनि गएँ हजुर।
अरू कुन देशमा जानुभयो?
अरू देश कहीँ पनि अरू ठाउँमा गइनँ, स्विजरल्यान्ड गएँ हजुर।
स्विजरल्यान्ड जानुभयो। होमनाथ उपाध्यायले राष्ट्रिय नाचघर।
त्यसबाट आएर 52 सालमा मलाई एउटा घाँसी जिल्लामा तनहुँ दमौलीमा, तनहुँ जिल्ला दमौलीमा घाँसी स्मृति पुरस्कारबाट सम्मान गर्यो।
ए
एउटा भानुभक्तलाई प्रेरणा दिने चाहिँ एउटा पुरस्कारबाट सम्मानित भएँ। र त्यसबाट चाहिँ 55 सालमा राजा वीरेन्द्रसँग प्रबल गोर्खा दक्षिण बाबुबाट सम्मानित भएँ। र 57 सालमा राष्ट्रिय प्रतिभा पुरस्कार गोपाल इन्जन सङ्गीत पुरस्कारबाट नि सम्मानित भएँ।
दर्शकवृन्द, ऊर्जाका साथमा गाउने वीरबहादुर गन्धर्व यतिखेर उहाँको आवाजले साथ दिएको छैन, तर मलाई किन दुःख दियो होला गाउन पनि भन्नु होला त्यत्रा ठिटाठिटी बाठा कणेलले। तर हेर्नुहोस् त, यो देशमा कसैको पनि डकुमेन्ट्री कसैले बनाएको छैन। धर्मराज थापाको निधनमा एक मिनटको पनि क्लिप्स हामीले पाएनौँ। सायद प्रधानमन्त्री लगायतका 22जना 13जना अरू मलामी हुनुहुन्थ्यो। दीपक घिमिरे भाइ म खिच्न गएको थियौँ त्यो बेलामा। ल हेर्नुहोस् त, भनेपछि हाम्रो कस्तो दुर्भाग्य छ। त्यसकारण म यो पुरानो पुस्तालाई जति उहाँको नाति पलातीले हेर्दा वीरबहादुर गन्धर्वका गीत कुन हुन् र हाम्रो बाजे कस्तो हुनुहुन्थ्यो भनेर हेर्दाखेरि यो इन्द्रेणीमा हेरेर पाउनु होला भनेर मैले यो भ्युवर्सको लागि होइन, वास्तविकताका लागि म कार्यक्रम इन्द्रेणीमा यसरी कार्यक्रम गरिरहेका छौँ इन्द्रेणीले। र दाजु, कतिवटा गीत गाउनुभयो रेडियोमा?
रेडियोमा त गाएँ 10-12वटै जस्तो गीत गाएँ।
तपाईँलाई सबभन्दा मनपर्ने रेडियोमा गाएको कुन हो?
अहिले त्यो घर त बिमलटार त्यो पहिले सुरुमा गाएको त्यो अति नै चल्यो चल्यो।
त्यो खुब चल्या थियो घर त बेमलटार।
त्यसमा पनि हरेक चाहिँ साथीहरूले अब चाहिँ आफ्नो खुसीले चाहिँ स्टुडियो के अरे क्यासेटहरू पनि बनाए पहिले, चक्काहरू, यी गीतहरू।
ए
मेरो एउटा गीत थियो कस्तो भने क्यासेटको नाम झिल्के केटा नक्कली केटी, नक्कली केटीको क्यासेटको नाम।
झिल्के केटा नक्कली केटी।
त्यसभित्र 8वटा लय थिए, 8वटा भाका थिए। त्यो 8वटा भाका साथीहरूले निकाल्दै सुन्दै आफै गाउँदै रेकर्ड गरेँ। मैले विरोध गरिनँ, गरी खाऊ भनेर गरेँ।
ल अलिकति गाउनु, झिल्के केटा नक्कली केटी। सुर त साथ दिएको छैन, त्यही पनि माफ गर्नुहोला।
हे झिल्के केटा नक्कली केटी, हिँड्छन् केटी केटालाई लखेटी। झिल्के केटा नक्कली केटी, हिँड्छन् केटी केटालाई लखेटी। हिँड्छन् केटी केटालाई लखेटी। हे सानो कान्छी तिमीले मलाई के भनेको अहिले, देखल देखल आँखा फुल्लन के गाउँले हो सबैले, गाउँले भन्न थाले फलाना लानी, गाउँले सबै बजाइहाले मादलहरू अनि। झिल्के केटा नक्कली केटी, हिँड्छन् केटी केटालाई लखे। झिल्के केटा नक्कली केटी, हिँड्छन् केटी केटालाई लखेटी।
सबै
झिल्के केटा नक्कली केटी, हिँड्छन् केटी।
पुराना स्रष्टाहरूका यी गीत यस्ता थिए भनेर मात्र मैले तपाईँलाई सम्झनको लागि वीरबहादुर गन्धर्व अहिले अत्यन्तै बिरामी हुनुहुन्छ, उहाँको आवाजमा समस्या, अरू विभिन्न समस्या। तपाईँ कति भयो बिरामी भएको?
बिमारी भएको त म त धेरै नै वर्ष पनि सुगर, प्रेसर, ग्यास्ट्रिक, यो आँखाको धेरै कमजोरी, अनि त्यस कारणले यो हात गोडा गल्छन्। अस्ति हजुरको 3 दिन लमजुङ सुन्दर बजार नमुना अस्पतालमा 3 रात राख्यो। त्यहाँबाट चाहिँ उहाँले अब भरतपुर जानुहुन्छ कि पोखरा जानुहुन्छ कि काठमाडौँ जानुहुन्छ? गङ्गालाल अस्पतालमा लेखिदिएको थियो, त्यो ठाउँ त्यहाँ ठाउँ भएन, हाम्रो बस्ने ठाउँ छैन। अब वीर अस्पताल जानुहोस् भने वीर अस्पताल गएर 10 रात त्यहाँ राख्नुभयो र अलिकति केही कम गराएर अब यहाँ विभिन्न प्रकारका बिमारी आउँदैछन्, तपाईँ घरमा जानुहोस् र आराम गर्नु।
तपाईँले कहाँबाट यो इन्द्राणीको बारेमा गीत पर्छ भन्ने सोध्नुभयो?
मैले यो त सोच त पहिलेदेखि बनाएको, हजुर जस्तो मानिसको यस्तो यस्तो सम्मानित यस्तो के अरे महान मान्छेको हामीले गीत लेख्नै पर्छ, बनाउनै पर्छ। हामीले पुर्खाका धेरै हाम्रो पुर्खाहरूले पनि यो गीतहरू अलिक राम्रो असल काम गरेर आउने मान्छेको एउटा कर्खा कवितामा जान्थे, कर्खा भनेर भन्थे, त्यो कर्खा बनाउँथे। अनि त्यस कारणले बुई बाबुबाजेको सिको त हो नि, कहाँ के भएको छ राम्रो काम।
दर्शकवृन्द, उहाँ अस्वस्थ हुनुहुन्छ, त्यसकारण पनि अब म धेरै दुःख दिन्न। तर मलाई यति भन्छु खड्ग गन्धर्वजीहरूलाई, कम्तीमा ससुरा बुवाका बुवाहरूका गीत त कुन कुन उनीहरू कण्ठ गर्नु पर्यो, थाहा पाउनु पर्यो नि है।
अब गर्ने
अब गर्नुहोस् है, मैले यो भने हाम्रा पुर्खाका गीत कस्ता थिए, कसरी गर्ने, यी कुराहरूमा तपाईँहरूले ध्यान दिनुपर्छ है। अनि आज तपाईँ तयारी भएर आउनु भएको छ, सासू ससुरालाई एकदम दोहोरी, तपाईँलाई जहिले पनि केसी नै मनपर्छ होइन, खत्री केसी। आज फुलमाया केसी पनि तपाईँ आउनु भएको छ भनेर चिटिक्क परेर आउनु भएको छ। दोहोरी गाउने हो त खड्कजी?
हजुर, अब गाउनै भनेर आएपछि गाउनै पऱ्यो नि।
आज गुरु पनि लिएर आउनु भएको छ, खेलाडी गुरुहरू होइन।
हजुर हजुर हजुर, गुरुहरू आउनुभएको छ, शम्भु गुरु, सबै विधाका गुरुहरूलाई सम्मान गर्दै अब गीत गाउन सुरु गर्ने।
ज्वाइँ साहबको यो कला देख्दा कस्तो लाग्छ?
मलाई एकदम खुसी लाग्छ हजुर। चाहिँ पहिले उहाँ ज्वाइँ साहब प्रहरीमा जानुभएको थियो, प्रहरीमा जाइरहँदाखेरि प्रेमराज पनि रिसाउनु भयो, होइन तिमी गन्धर्वको छोरो, बुवा चाहिँ यस्तो कलाकारको छोरो, यो कहाँ बस्ने रेडियो नेपाली भनेर
पहिला प्रहरीमा गएकोलाई घोक्र्याएर ल्याउनु भयो होइन।
घोक्र्याएर ल्याएर चाहिँ हामीले रेडियो नेपालमा ल्यायौँ।
तपाईँलाई सारङ्गी कसले सिकाएको?
मलाई सिकाएन हजुर। हाम्रो एउटा के छ भने यो सारङ्गी भन्ने चाहिँ एउटा हाम्रो विशेषता हो र हामीले हाम्रो जिजूले पनि हाम्रो हजुरबाहरूले सिकाउनु भएन, यो हामीले आफै अटोमेटिकै जान्नुपर्ने।
ए बाले बजाउनुहुन्थ्यो कि नै?
मैले पनि छोटो बाले बजाउनु, बाबुको दयाराम गन्धर्व
बाको नाम के हो? उहाँले रेडियो नेपालमा बजाउनु भयो कि नै गाउँ?
भएन। उहाँ त यो यस्तो रेडियो नेपालको यो चर्चा नचल्दा थिएन र उहाँ चाहिँ छोरो दयाराम
यो अवस्थै थिएन, प्रचलनै थिएन। अनि तपाईँको बुवा त दयाराम, हजुरबुवाको के नाम हो?
नन्दबहादुर गन्धर्व बजाउनुहुन्थ्यो उहाँ।
नन्दबहादुर पनि बजाउनुहुन्थ्यो। थाहा छ तपाईँलाई? फोटो याद छ?
छैन
तपाईँको परिवारमा अरू को को कलाकार हुनुहुन्थ्यो रेडियोमा गाउने?
रेडियो गाउने त को भएर म नै हो।
तपाईँको गाउँ कहाँ हो पहिला?
मेरो तनुङ चोक दुधे कुना
दुधे कुनामा। तीर्थबहादुर गन्धर्वको र उहाँको सँग
एउटै गाउँ, वल्लो पल्लो घर, वल्लो पल्लो घर, पुर्खै दुधेको।
तपाईँहरूको पुर्खै तनहुँ दुधे कुनाको हो? कहाँबाट आएर दुधे कुनामा?
अब त्यहाँ पहिले त हजुर हामीहरू यो काठमाडौँबाटै गएको भन्छ हाम्रो जिजु पुस्ताहरू, यो पाटन
काठमाडौँबाट दुधे कुना जानुभयो। काठमाडौँ कहाँ थिए त गन्धर्व? पाटनको गन्धर्व हो तपाईँ?
हजुर पहिले पाटन, यही पाटनमै छन्, यहीँ छन्, यहाँ त यो यहाँको बासिन्दा छन्, यहाँ गन्धर्वहरू अझै पनि छन्।
ए पाटनकै तपाईँ रैथाने हो?
होइन पर्दैन।
बाखारीलाई खोरायानीमा सैको साथी है बिछोट हुँदा यानु माया के रमाइलो भरायानीमा। राजा लाउने सेली चापा यानु माया रानी लाउने जामाया घरमै रुन्छ छोरा छोरी यानु माया वनमै रुन्छु आमाया।
भाउजू तपाईँ जिन्दगीकै खुसी आज।
म एकदम जिन्दगीलाई खुसी छु। मेरो सारा अरू मैले यति उहाँलाई एउटा बाटोमा गएको मान्छेलाई मैले फर्काएर लिएर आएँ मेरो भाग्यले गर्दाखेरि। मेरो बुढो बाँच्नुमा म एकदम खुसी छु हजुर।
वीरबहादुर गन्धर्वको जस्तै समस्या कसैलाई आइलाग्यो भने ठ्याक्क 9841 48 98 35मा फोन गर्नुहोला। त्यो पनि व्यस्तका व्यस्त छ भने 98 493 29 319मा फोन गर्नुहोला। र हामी कसैलाई पनि समस्या पर्छ भने यस्ता सर्जकको लागि त रातको 3:30 बजे पनि टाउकाले टेकेर आउन तयार छौँ, हामी हिँडिरहेका छौँ। र ज्वाइँको दोहोरी कतिको मनपर्छ तपाईँलाई?
मलाई खुसी लाग्छ, ज्वाइँको दोहोरीहरू पनि एक दुईवटा टुक्का सुनेको छु मैले। मेरो ज्वाइँ नभइकन मेरो छोरा हुनुहुन्छ उहाँ, उहाँको हामी बाबुआमा हौँ। खुसी लागेर नै आज हामी हेर्न यस मञ्चमा आइपुगियो।
अनि ज्वाइँ र म असाध्यै मिल्ने साथी भन्ने थाहा थियो कि नै?
हजुर, मलाई थाहा थियो, बाबुले कुरा राखेर थाहा भयो हामीलाई।
थाहा थियो। कहिले राख्नु भएको कुरा?
बाबुले पहिले नै कुरा गरिराख्नुहुन्थ्यो, मेरो साथी हो यस्तो मलाई भेटाइदिनुहोस् भन्नुभयो मेरो बुढाले। बाबुले के भन्नु, म भेटाइदिन्छु, मेरो साथी हो, मैले भेटाउन सक्छु भन्नु उहाँले।
जोरदार। दर्शकवृन्द, आज वीरबहादुर गन्धर्व र उहाँको जीवनसङ्गिनी यति राम्रो नाच्नुभयो। उहाँ बिरामी पर्नुभएछ। त्यत्रो बिरामी पर्दा पनि मेरो मित्र खड्कजीले भन्नु भएन, अब स्वर पनि त्यस्तो गाह्रै छ, मेरो बारेमा यति राम्रो गीत बनाएर इन्द्रेणी हाँक्ने भनेर यसरी लेखेर पनि ल्याउनु भएछ। खड्कजीले गाउनुभयो। उहाँलाई रु 10,000 एकदम फलफुल औषधि किनेर, यो देशमा सबैभन्दा सम्मान गर्नुपर्ने जाति नै गन्धर्व जाति हो यस्ता साङ्गीतिक स्टुडियोबाट, र त्यस कारण पनि उहाँलाई रु 10,000। दाइ, कस्तो लाग्यो सानी नानीको र हाम्रो सानो बाबुको गीत?
धेरै राम्रो लाग्यो हजुर, अति मिठो कलिलो स्वर, त्यो गाउँदाखेरि हरेक गीत गाउनुभयो उहाँले, सबै मिठो छ, अति गाउँछ।
तपाईँ यत्रै सानो उमेरबाट गाउनुहुन्थ्यो होइन?
उहाँको गाउँथेँ हजुर म 15 वर्षको उमेरबाट सारङ्गीहरू बजाउने गरेँ,
सारङ्गी कति वर्ष अगाडि सिक्नु भएको? ए, गीत त तपाईँले 4 वर्ष अगाडि गाउनुहुन्थ्यो अरे होइन?
गाउँथेँ हजुर। त्यसमा
बुवासँग कतै बजाउन जाँदा हिँड्नुहुन्थ्यो अरे पछाडि टुकुटुकु।
हिँड्थेँ हजुर,
यति जिन्दगीभरि तपाईँले सङ्घर्ष गर्नुभयो, तपाईँ अस्वस्थ त्यत्रो अस्पताल पनि बस्नुभएछ। तपाईँहरूले हो सङ्गीत बचाएको, गीत सङ्गीत ऊ बेला होइन, पेन्सन पनि भएको छैन तपाईँको त, त्यत्तिकै त्यत्रो थाई जागिर खाइयो केही न केही।
पेन्सन भएन हजुर मेरो, त्यतिकै केही न केही भयो।
यो रु 15,000 छ।
हस्। उज्यालो नेपाल इन्द्रेणीलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। यो इन्द्रेणी हिमालको शिखरमा पुगोस्, यही मेरो प्रतिज्ञा छ। म बहुत खुसी छु।
नमस्कार, स्वागत छ हजुरलाई। कस्तो लाग्यो आज इन्द्रेणीमा?
राम्रो लागेको छ, मैले हेरिरहेको छु।
हजुरको नाम के हो?
टिकादेवी श्रेष्ठ बुढा
ए, टिकादेवी श्रेष्ठ।
श्रेष्ठ बुढाथोकीसित गएको।
ए, बुढाथोकीसँग बिहा भएको। अनि घर कहाँ हो हजुरको?
घोराइ हो, घोराइ घोराइबाट प्लेनबाट
दाङ घोराई। ए, घोराईदेखि आउनु भएको।
हामी हिजो साँझ 8 बजे थाहा पायौँ कार्यक्रम आज हुन लाग्छ भने भन्नु त 2-3 गते हामी पहिलेदेखि नानीलाई पठाइराखेका थियौँ।
आएको।
अनि फोन पनि गरेको थिएँ, हजुर चाहिँ हुनुहुन्थेन र त्यतिखेर पहिलेदेखिबाट हामीले यसलाई उ गर्न खोजेको, आउन खोजेको। अनि फेरि 2-3 गतेतिर हुन्छ होला भनेर हामी बस्यौँ। हिजो साँझ 8 बजीतिर मात्र गएपछि हामी रातभरि छटपटेर अनि कता कल गर्ने, अनि हामी त प्लेनबाट नेपालको चाहिँ हजुर आज घोराइबाट बिहान नेपालगञ्ज गएर नेपालगञ्जबाट 3 बजेको फ्लाइट, अनि फेरि भोलिको लागि कार्यक्रम भनेर आएको आज। अनि नत्र भने त हामीलाई यो पनि छुट्टी जाने, हामी त 3 बजेको भेटाएर बल्ल दगुरा दगुरा 10 मिनटमा अलिअलि यस्तै यस्तै लत्तरपत्तर पारेर आएको छौँ हामी।
हेर्नुहोस् त दर्शकवृन्द, यो इन्द्रेणीको मोह। मलाई वरिष्ठ कलाकार राज सिग्देलले त भन्नुभएको थियो, धेरै छन् इन्द्रेणीमा आउने मान्छेहरू, म बोलाइदिन्छु कर्णेलजी भन्नुभएको थियो।
भाइ पनि हुँ घोराइको हुनुहुन्छ होइन, प्रेम शर्मा उहाँको भाइ, उहाँसँग पनि कन्ट्याक्ट गरेको थिएँ अस्ति, मैले बोलाएको थिएँ घरमै र उहाँले पनि मेरो सायद दोस्रो हप्तातिर हुन्छ होला असोजको, त्यतिखेर जाउँला नि भन्नुभएको थियो। हामीलाई चाहिँ छिटो आउन हतार थियो, अनि भगवान्ले पनि जुडाइदिनु भयो छिटो। अनि हजुर हजुर भएपछि मात्रै भनेर हामीले एकदम त्यो कृष्ण सर भएपछि मात्रै हामी जाने नत्र नजाने भनेर हामी बरु प्लेनबाट भयो नि दगुरा दगुरा, भोलि नै हामी फेरि प्लेनबाट फर्किहाल्ने हो।
तपाईँको उमेर कति भयो?
म 23।
बिहा भएको छ कि नै?
छैन।
नै पर्दैछ मेरो कान्छो छोरो हो यो।
छैन। ए आमा, कस्तो लाग्यो आज दोहोरी, कसले जिते जस्तो लाग्यो?
खै पहिले पहिले हेरे जस्तो आज कोही देखिनँ म त, खै कोही देख्दैन। आज त भद्र भद्र नयाँ नयाँ आउनुहुन्थ्यो।
ऊ पछाडि गयो नि त, काजलको पोइ त त्यहाँ छ।
काजललाई र हामी चाहिँ एकदम छत्रसाईको एकदम बढी फ्यान हौँ हामी।
यो
टिकटकमा पनि साथी भएको छौँ, हजुरले फलो गर्नु भएको छैन, मैले चाहिँ फलो गरेको छु।
निमन्त्रणा आएको छ नि, चुलो निम्तो आएको छ नि हामीलाई बिहाको, होइन र?
ए, तपाईँहरूलाई त चुले निम्तो आएछ नि, घर घर 50 रुपियाँको खाने।
हजुर हजुर आएछ। कृष्ण सरको ठेगाना त्यतिखेर म गर्न खोजेको, उहाँहरूको त हुर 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 माथि जान्छ, पढ्दै पढ्नुहुन्न हाम्रो मेसेज त।
कस्तो लाग्यो नानी?
एकदम राम्रो।
तपाईँ छोरी हो?
हजुर छोरी नै हो, ऊ चाहिँ बाबुको साथी हो, यहाँ चाहिँ यहीँ बस्छन् क्या, अनि त्यही भएर यहाँ एकदम हामीले
ए
नानीले नै मलाई दिएको सबै। अन्त त कति खोजेँ साउन 1 गतेदेखि त्यो गएको नि मेलेन्चीमा, त्यो पहिरो त्यहाँबाट मलाई कस्तो भएको छ, म यिनी यस्तो नाचगान धेरै राम्रो मान्दैन, म त्यही त्यसकै पछि म दौडेर आएको छु प्लेनबाट जति तिरेर पनि।
ए मेलम्ची, ए म बाढी पहिरोमा इन्द्रेणी पुगेको खुब मनपर्छ।
हजुर हो, त्यसको लागि म त हेरिरहन्छु। म त 6 बजे बिहान 12 बजे, 6 बजे 12 बजे।
टिकादेवी श्रेष्ठ बुढाथोकी दाङ घोराई।
घोराई वडा नम्बर 14 सङ्गम टोल।
आहा है,
30,000 चाहिँ मेलम्चीलाई, 5,510 रुपियाँ हाम्रो यो इन्द्रेणी कार्यक्रमलाई, 5,000 चाहिँ हामीहरूको यो यस्तो गौशाला यस्तोलाई 10,000 रुपियाँ चाहिँ यस्तो
इन्द्रेणी व्यवस्थापनलाई
यो अपाङ्गहरू हुन्छ नि, असहायहरू अपाङ्गहरूलाई हजुरले सोचे आफूले दिने।
अपाङ्गहरू अनि हजुरलाई हजुरले जसलाई हुन्छ हामी।
धेरै धेरै धन्यवाद। 50,510 दिनुभएको छ। 30,000 मेलम्चीको पहिरोको लागि, 5,000 गौशाला गाईको लागि, 10,000 अपाङ्गलाई, 5,000 इन्द्रेणी व्यवस्थापनलाई। कुरो यही हो। जोरदार ताले
30,000 फेरि उहाँको के मेलेन्चीलाई, त्यो जो बारी पहिरो गएकोहरूलाई
मेलम्चीलाई। हस् हस्, नमस्कार।
नमस्कार सर, मेरो गणेश तिमिल्सिना,
हजुरको शुभ नाम? तपाईँ क्रान्तिको गुरु।
म गुरु हो। हजुर, एकदम एकदम रमाइलो लाग्यो र आउने पहिल्यैदेखिको हाम्रो चाहना आज पुरा भयो।
आज कस्तो लाग्यो इन्द्रेणीमा?
उहाँ सरले चाहिँ हामीलाई खबर पठाउनु भयो र म करिबन एक वर्ष भयो मैले तपाईँलाई भनिराखेँ आज, र फेरि फेरि पनि आउँछौँ। यो पनि लास्ट आवरमा मात्र हामीले थाहा पायौँ, नत्र हामी पुरै टिम नै यहाँ प्याक भर्ने गरी नै लिएर आउँथ्यौँ सबैजना।
अर्को दिन एकदम मेरो गुरु वैकुण्ठ मानन्धर, जितबहादुर केसी, दीपक विष्टजीहरू सबलाई ल्याएर 113जना आउनु होला है त।
ठिक छ, हजुर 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 हजुर, sure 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 sure, हामी आउँछौँ।
तपाईँलाई कस्तो लाग्यो
मलाई एकदमै यो इन्द्रेणी कार्यक्रममा साह्रै तपाईँको युट्युबमा अनि हिमालयन टिभीमा हेर्दा साह्रै मन पर्थ्यो। आज प्रत्यक्ष भेट्न पाइयो। हजुरले एकचोटि हाम्रो दीपक श्रेष्ठ गुरुको कार्यक्रम पनि चलाउनु भएको थियो, त्यो पनि सुनेको थिएँ रङ्गशालामा किक बक्सिङ कार्यक्रममा।
रङ्गशालामा?
त्यो सुन्दाखेरि साह्रै यसरी भेट होला जस्तो लागेको थिएन, भेट भयो, आज साह्रै खुसी छु। हाम्रो खड्ग गन्धर्वलाई मैले घन्टाघर त्रिचन्द्र कलेजको हाताभित्रमा ट्रेनिङ गराएको थिएँ जुन बेला 2051 सालदेखि नै हामी सँगै छौँ, साह्रै खुसी लागेको छ।
किन कडेल दाइलाई त म सदाभर राति 2 बजीसम्म नसुती नसुती खोजेर खोज्दै हेर्दै निन्द्रै लाग्दैन। के भयो के भयो, इन्द्रेणी कार्यक्रम भनेपछि त एकदम 2-3 बजीसम्म हेर्ने, बरु 2 घन्टा सुत्ने। एकदम राम्रो काम गर्नु भएको छ, एकदम समाजसेवी गर्नुहोस् दाइ, योभन्दा चाहिँ एकदम शिखर पुगोस् यही कामना।
हजुरको नाम भनिदिनुहोस् न, हाम्रो घर कहाँ भनिदिनुहोस् त।
नेपाली, मेरो पुर्खौली घर ओखलढुङ्गा, हालै काठमाडौँ सर।
तपाईँ के को खेलाडी?
म सित्तुरे करातेको सर।
नमस्कार, म राजेन्द्र खत्री, अन्तर्राष्ट्रिय कोच तेक्वान्दो, घर काभ्रे पलाञ्चोक शिखरामबोटे। अब नाम जस्तो दाईको कृष्ण कँडेल, काम पनि त्यस्तै, राज्यले गर्नु नसक्ने कामहरू दाईले गर्नुभएको छ। त्यसैले म एउटा हाम्रो कृष्ण मेरो भाइको सँगै हाम्रो टिम हाम्रो कराते ताइक्वान्दो भएर आएको छौँ। हामीले धेरै त सहयोग गर्न सक्दैनौँ, हामीले आफ्नो तलबबाट के कति सक्छौँ भनेर एउटा इन्द्रेणी टिमलाई र दाईले धेरै अपाङ्गदेखि असहायकदेखि लिएर सबलाई सहयोग गर्नुभएको छ। त्यसको लागि हामीले पनि आफ्नो तलबबाट के कति सक्छौँ भनेर हामीले चाहिँ इन्द्रेणी टिम र हाम्रो चाहिँ अब चाहिँ भनौँ न अब विभिन्न थरीबाट रोग पीडितहरू आउनुहुन्छ, त्यो हामीले चाहिँ कहिले भेटेर दाईलाई चाहिँ के कति दिन सक्छौँ, अब त्यो दिनु पर्छ भनेर हामी लागिरहेको थियौँ। त्यो अघि भर्खर भन्नुभयो गुरुले, अब हामी हतार थियौँ, अब अहिले हामी हतारमै छौँ। अब फेरि एकचोटि फेरि दाईको अब कामलाई स्मरण गर्दै हामीले थोरै रकम आज दिने गरेका छौँ, फेरि एकचोटि आउने।
5000 चाहिँ हाम्रो यो इन्द्रेणी परिवारलाई, 5000 चाहिँ नि एक्चुली निडेड पर्सन जो हुन्छ नि उसको लागि।
10,000 दुखी गरिबको लागि 5,000, इन्द्रेणी व्यवस्थापनलाई 5,000, रु 10,000 दिनुभएको छ हाम्रो आदरणीय गुरु गणेश तिमिल्सिनाले।
गणेश तिमिल्सिना,
उहाँलाई जोरदार ताली दिएर कृष्णप्रसाद दाहाल र गणेश
कृष्ण दाहाल।
घन्टाघर इन्स्ट्रक्टर।
तिमिल्सिना, त्यसै गरी शम्भु नेपालीले 10,000 जोरदार ताली।
यो चाहिँ मेरो स्वर्गीय बुवा र स्वर्गीय मामाको नाममा 3000 इन्द्रेणीको टिमलाई, 2000 चाहिँ असहायकहरूलाई गरेर मैले 5000 कृष्ण दाईको हातमा दिएँ। त्यसै
गोर्दाए काजल जोशीलाई
ए बिहा खर्च, ए बिहा खर्च हो, ल
हजुर
त्यो सुने भएर के बाबु
धन्यवाद।
दक्षिणा
ए बिहा।
दक्षिणा हो।
ल
हस्, हजुरको आशीर्वाद लागोस्, धन्यवाद।
हस् त दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? वीरबहादुर गन्धर्व र खड्ग गन्धर्वको यो विशेष प्रस्तुतिमा फुलमाया केसीको ऊर्जा, यहाँहरूलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै केही भन्नु थियो दाजु?
जाँदै अब के भन्ने, यो इन्द्रेणीलाई धन्यवाद छ, खुसी लाग्यो कार्यक्रम हेरेँ।
यतिन्जेलसम्म पर्खिनुभएका सबै सबै दर्शकलाई धेरै धन्यवाद दिँदै वीरबहादुर गन्धर्वको यो विशेष कार्यक्रम र खड्ग गन्धर्व र फुलमाया केसीको दोहोरी कस्तो लाग्यो तपाईँ प्रत्येकले कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला, लाइक र सब्सक्राइब गरिदिनु होला। हवस् त, नमस्ते।